कला साहित्य सङ्गीतमै रमाउँदै जाऊ हाम्रो प्यारो संस्कृतिलाई, हाम्रो प्यारो संस्कृतिलाई चिनाउँदै जाऊ। संस्कृतिको जागेर्ना नै हाम्रो मूल मन्त्र, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। दुःख पीडा बिसाउने ठाउँ सबजना रमाऊ, राप्ती लोक साहित्य कला केन्द्र, राप्ती लोक साहित्य कला केन्द्र। आउनु राप्ती लोकमा असल साथी बनाउला, दोरी खेल्दै रमाउला, कला साहित्य सङ्गीतलाई सारथी बनाउला, नेपाललाई चिनाउला। राप्ती लोक साहित्य कला केन्द्र।
नेपालमै रोजगारीको बाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि, नेपालमै दुःख गरी कमाऊ भने सकिएन, हलो जोत्न बारीको एउटा पाटो नभएपछि, नेपालमै रोजगारीको बाटो नभएपछि, हिँडे प्रदेश दुई छाक टार्ने आटो नभएपछि।
साहित्यभित्रको पृथक कार्यक्रम।
मुक्त मधुरी मधुरी
हरेक हप्ताको बुधबार रात्रिकालीन समय 10:15 देखि 11 बजेसम्म।
सुन्न नभुल्नुहोला। कार्यक्रम सञ्चालक राम प्रसाद सुवेदी सङ्गमको साथमा मात्र अन्लाईन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा, त्यस्तै युट्युबमा पनि कार्यक्रम मुक्तक तक तक मधुरी धुरी धुरी।
मधुरी मुक्त। रातैभरि तिमीलाई देखेर रुन्छु, मुटुभरि तिम्रै नाम लेखेर रुन्छु। एक्ला एक्लै भए पनि जिन्दगीमा, एक्ला एक्लै भए पनि जिन्दगीमा, सपनीमा तिम्रो आँसु छेकेर रुन्छु। रातभरि तिमीलाई देखेर रुन्छु, मुटुभरि तिम्रै नाम लेखेर रुन्छु। नमस्कार अनि साहित्यिक अभिवादन। मुक्तकहरूमा आवाज मिसाउने एउटा पृथक कार्यक्रम, कार्यक्रम मुक्तक मधुरीको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकीय मनहरूलाई प्राविधिक मित्र हरि रेउलेसँगै म कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको तर्फबाट। गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा 2072 असार 26 गतेबाट सञ्चालनमा आइरहेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम मुक्तक मधुरी प्रत्येक साताको बुधबार रात्रिकालीन प्रहर 10:15बाट करिब करिब 11 बजेसम्म सुन्न सक्नुहुन्छ। आदरणीय मुक्तक मनहरू, तपाई पनि मुक्तकमा कलम चलाउनुहुन्छ होला, तपाई पनि मुक्तकमा रुचि राख्नुहुन्छ होला। तपाईका ती मुक्तकहरूलाई तपाईको डायरीमा मात्रै सीमित नराखेर लाखौं श्रोताको माझमा पुर्याउने उद्देश्यले कार्यक्रम मुक्तक मधुरी प्रसारणमा आएको हो। तपाई पनि कार्यक्रम मुक्तक मधुरीमा आफ्ना मुक्तकहरू प्रसारण गराउन चाहनुहुन्छ भने फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईले एउटा पेज प्राप्त गर्न सक्नुहुनेछ। त्यो पेजलाई लाइक गर्नुहोला र पेजको म्यासेज बक्समा गएर आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र त्यस्तै तपाईले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र तपाईहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा मेल गरेर पनि कार्यक्रमको लागि मुक्तकहरू पठाउन सक्नुहुन्छ। सदा जस्तै आज पनि तपाईहरूले नै पठाउनुभएका थुप्रै थुप्रै मुक्तकहरू लिएर उपस्थित भइसकेका छौँ। हामी तपाईँका मुक्तकहरूमा पालै पालो आवाज मिसाउनेछौँ। त्योभन्दा अगाडि कार्यक्रमको दैलो उगार्न चाहन्छु यो निकै नै मिठो साङ्गीतिक कोसेलीबाट।
सुनकै चुरा नसके नि चाँदी बाला दिउला हातैमा। सुनकै चुरा नसके नि चाँदी बाला दिउला हातैमा।
दुःखै दुःख परे पनि हाँसी हाँसी जिउला साथैमा।
मायालु मायालु हामी एक अर्काको। रानी महल भन्दिन म दिए तिमीलाई मनको दरबार।
आकाशकै छानो पनि तिमी भए चल्छ घरबार।
सुखै सुख भन्दिन म रुन दिन्न तिमीलाई।
चाहे रुवाउ तर टाढा हुन दिन्न तिमीलाई।
सुनकै चुरा नसके नि।
गीतपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हुनुहुन्छ मुक्तक विशेष कार्यक्रम मुक्तक मधुरीमा। मुक्तक मधुरीको पहिलो चरणमा म चारवटा मुक्तकमा आवाज मिसाउनेछु। तपाईँहरूले नै पठाउनुभएका मुक्तकहरूमा म आवाज मिसाउनेछु। पहिलो चरणको पहिलो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11 शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट भन्नुभएको छ। देवेन्द्र दर्पण बुढाथोकीजीको मुक्तक यसरी सुरु हुन्छ। न यो मनमा हर्ष छ न उल्लास छ हजुर, न यो मनमा हर्ष छ न उल्लास छ हजुर, घृणा अनि तिरस्कारको बास छ हजुर। भित्र उदास बाहिर हेर्दा खुसी देखे पनि, भित्र उदास बाहिर हेर्दा खुसी देखे पनि, कसले बुझ्छ मनको मर्म खास छ हजुर। न यो मनमा हर्ष छ न उल्लास हजुर, घृणा अनि तिरस्कारको बास छ हजुर। देवेन्द्र दर्पण दंगाली बुढाथोकी, घोराई 11 शुभकामना टोल दाङका मित्र, हाल मरुभूमिको बगरबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि देवेन्द्र दर्पण दंगाली बुढाथोकीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकहरूमा आवाज मिसाउन पाऊँ, यही आशा मनभरि सङ्गालेको छु। र अहिलेलाई यहाँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट बिदा गर्न चाहन्छु।
कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणको दोस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ शङ्कर रिजाल धादिङबाट। हामीलाई मुक्तक पठाउनु भएको छ शङ्कर रिजाल धादिङका मित्रको मुक्तक यसरी सुरु हुन्छ। आउँदैछ माघ बिस्तारै मलाई रहर जाग्यो यार। आउँदैछ माघ बिस्तारै मलाई रहर जाग्यो यार, ओढाई घुम्टो भित्र्याउने पराई रहर जाग्यो यार, ओढाई घुम्टो भित्र्याउने पराई रहर जाग्यो यार। सबैको देख्छु जोडी र पाडी रमाउँदै हिँडेको, सबैको देख्छु जोडी र पाडी रमाउँदै हिँडेको, कसैको हात हिँड्नु छ समय रहर जाग्यो यार। आउँदैछ माघ बिस्तारै मलाई रहर जाग्यो यार, ओढाई घुम्टो भित्र्याउने पराई रहर जाग्यो यार। शङ्कर रिजाल धादिङका मित्रले हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि शङ्कर रिजालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्घालेको छु र अहिलेलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट बिदा गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको पहिलो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ पुष्पा केसी दाङबाट। हामीलाई यो मुक्तक पठाउनु भएको छ पुष्पा केसी दाङकी मित्रको मुक्तक यसरी सुरु हुन्छ। पर्खाल थियो रात बाटोमा हुल थियो, पर्खाल थियो रात बाटोमा हुल थियो, हुल बीच चिच्याउने एउटा फूल थियो। जानी जानी आफै अँध्यारोमा हिँड्ने, जानी जानी आफै अँध्यारोमा हिँड्ने समय थियो या जवानीको भूल थियो। पर्खाल थियो रात बाटोमा हुल थियो, हुल बीच चिच्याउने एउटा फूल थियो। पुष्पा केसी दाङकी मित्रले हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि पुष्पा केसीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्घालेको छु र अहिले तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट बिदा गर्न चाहन्छु। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको चरणमा छौँ। मुक्तक मधुरीको यो बसाइमा म अर्को मुक्तक वाचन गर्दैछु। मुक्तक मधुरीको पहिलो चरणको चौथो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ चेतन खनाल सिउजा दाङका मित्र, हाल नयाँ दिल्ली भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। चेतन खनालज्यूको मुक्तक यसरी सुरु हुन्छ। रित्तो त्यो निधारमा सधैँ हात सार्दै बस्छ परदेशी, रित्तो त्यो निधारमा सधैँ हात सार्दै बस्छ परदेशी, भोलिको आशामा हिजोलाई टार्दै बस्छ परदेशी, भोलिको आशामा हिजोलाई टार्दै बस्छ परदेशी। यार जसको लागि आफ्नै जिन्दगी दाउमा राख्यो, यार जसको लागि आफ्नै जिन्दगी दाउमा राख्यो, उसैले छोडेको खबर सुन्दा आँसु झार्दै बस्छ परदेशी। रित्तो त्यो निधारमा सधैँ हात सार्दै बस्छ परदेशी, भोलिको त्यो आँसुमा हिजोलाई टार्दै बस्छ परदेशी।
कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे, कहाँ पुग्यो नेटो काटी मलाई ठाटेकाको मान्छे। तिमी जसको भए पनि मैले मन पराको मान्छे, तिमी जसको भए पनि मान्छे, मैले मन पराएको मान्छे, मैले मन पराएको मान्छे। म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे, म त सधैँ तिमीलाई खोज्दा आफैलाई हराएको मान्छे। दैवले त पारेकै हो विष पिएर मर्ने मलाई, दैवले त पारेकै हो विष पिएर मर्ने मलाई। बाध्यता छ तिमी बिना पनि बाँच्नु पर्ने मलाई, तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मान्छे,
गीतपछि पुनः स्वागत गर्न चाहन्छु आदरणीय मुक्तक मनहरू, तपाईँ यति बेला हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सन्जाल फेसबुकमा सञ्चालन भइरहेको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ।
तिमीलाई सधैँ खुसी मिलोस् मेरो मन रुवाको मैले मन पराएको मैले मन पराएको मान्छे, म त हजुर पाइला भन्दा ठेस धेरै लाएको
मुक्तक मधुरीको साथमा छौँ। प्रविधि संयोजनमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने तपाईँको साथमा छु म तपाईँकै मुक्तकीय सहयात्री रामप्रसाद सुवेदी सङ्गम।
म त हजुर पाइला भन्दा ठेस धेरै लाएको।
आदरणीय मुक्तक मनहरू, तपाईँ विविध कारणवश कार्यक्रम मुक्तक मधुरी सुन्न छुटाउनु भएको छ भने पनि हाम्रो कार्यक्रमका सबै श्रृङ्खलाहरू तपाईँले युट्युबमा डाउनलोड गरेर चाहेको बेला सुन्न सक्नुहुन्छ, जसको लागि तपाईँले युट्युबको साथी सर्च गर्ने ठाउँमा गएर युट्युबको सर्च गर्ने ठाउँमा गएर कार्यक्रम मुक्तक मधुरी लेखेर सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईँले हाम्रो मुक्तक मधुरीका हरेक श्रृङ्खलाहरू त्यहाँ भेट्न सक्नुहुन्छ र तपाईँले चाहेको बेला डाउनलोड गरेर सुन्न पनि सक्नुहुन्छ।
तिमीले चिहान खाने।
आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणमा प्रवेश गरेका छौँ। कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणमा पनि म चारवटा मुक्तकमा आवाज मिसाउनेछु। कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणको पहिलो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ गणेश बोहरा अनुरागी बझाङका मित्र, हाल बेङ्गलोरको भारतबाट हामीलाई मुक्तक पठाउनु भएको छ। गणेश बोहरा अनुरागीजीको मुक्तक यसरी सुरु हुन्छ। बताउँछ सबैलाई साँचो ज्ञानले बताउँछ, बताउँछ सबैलाई साँचो ज्ञानले बताउँछ, निर्दोष र दोषी को छ भगवानले बताउँछ। बाँचुन्जेलको तेरो र मेरो कतिसम्म चल्छ, बाँचुन्जेलको तेरो र मेरो कतिसम्म चल्छ, मरेपछि धुवासँगै चिहानले बताउँछ, बताउँछ सबैलाई साँचो ज्ञानले बताउँछ, निर्दोष र दोषी को छ भगवानले बताउँछ। गणेश बोहरा अनुरागी बझाङका मित्र हाल भारतको बेङ्गलोरबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि गणेश बोहरा अनुरागीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु र अहिलेलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट विदा गर्न चाहन्छु। कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणको दोस्रो मुक्तक म वाचन गर्दैछु। पूर्ण संयोग दाङका मित्र हाल काठमाडौँ नेपालबाट हामीलाई मुक्तक पठाउनु भएको छ। पूर्ण संयोगजीको मुक्तक यसरी सुरु हुन्छ। दुई थोपा आँसु झारेर जाँदैछु, दुई थोपा आँसु झारेर जाँदैछु, जित भयो तिम्रो हारेर जाँदैछु। दुःख जिन्दगीको सारथी रहेछ, दुःख जिन्दगीको सारथी रहेछ, तिमीतिरै खुसी सारेर जाँदैछु, दुई थोपा आँसु झारेर जाँदैछु, जित भयो तिम्रो हारेर जाँदैछु। पूर्ण संयोग दाङका मित्र हाल काठमाडौँ नेपालबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि पूर्ण संयोगजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी व्यवसाय आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्घालेको छु र अहिले तपाईँको मुक्तकलाई कार्यक्रमको व्यवसायबाट विदा गर्न चाहन्छु। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको व्यवसायमा छौँ। व्यवसायमा दोस्रो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ पुनम ओली शर्मिला, पुरन्धारा 2 दाङका मित्र हुनुहुन्छ। उहाँले पठाउनु भएको छ मुक्तक। पुनम ओली शर्मिलाजीको मुक्तक यसरी सुरु हुन्छ। बुझ्दैनन् व्यथा यहाँ कसैले नरोए पनि हुन्छ, बुझ्दैनन् व्यथा यहाँ कसैले नरोए पनि हुन्छ, मेटिँदैन चोट आँसुले मुख नधोए पनि हुन्छ, मेटिँदैन चोट आँसुले मुख नधोए पनि हुन्छ। सम्झेर सुत्छु तर सपनीमा देख भेट हुँदैन, सम्झेर सुत्छु तर सपनीमा देख भेट हुँदैन, सम्हाल्दै बस्छु बिन्ती नबिर्सिए पनि हुन्छ, बुझ्दैन व्यथा यहाँ कसैले नरोए पनि हुन्छ, मेटिँदैन चोट आँसुले मुख नधोए पनि हुन्छ। पुनम ओली शर्मिला पुरन्धारा दाङकी मित्रले हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि पुनम ओली शर्मिलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी व्यवसाय आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्घालेको छु। र व्यवसायमा म कार्यक्रम मुक्तक मधुरीको दोस्रो चरणको चौथो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ दिपा धितालजीले दाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आऊ लडौँ कसको जित कसको हार हुनेछ, आऊ लडौँ कसको जित कसको हार हुनेछ, तिम्रो मेरो कलम तिम्रो तरबार हुनेछ। हारे पनि पटक पटक जित्न खोज्छौ तिमी, हारे पनि पटक पटक जित्न खोज्छौ तिमी, त्यसैले त तिम्रो मेरो लडाई बारम्बार हुनेछ। आऊ लडौँ कसको जित कसको हार हुनेछ, मेरो कलम तिम्रो तरबार हुनेछ।
गीतपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत सङ्गीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकबाट सञ्चालनमा आएको अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा कार्यक्रम मुक्तक मधुरी सुन्दै हुनुहुन्छ। मुक्तक मधुरीको साथमा छौँ प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने तपाईँको साथमा छु म तपाईँकै मुक्तकीय सहयात्री रामप्रसाद सुवेदी सङ्गम। र आदरणीय मित्रहरू, तपाईँ विशेष कारणवश कार्यक्रम मुक्तक मधुरी सुन्न छुटाउनु भएको छ भने पनि हाम्रो कार्यक्रमका सबै श्रृङ्खलाहरू तपाईँले युट्युबबाट पनि सुन्न सक्नुहुन्छ चाहेको बेला डाउनलोड गरेर, जसको लागि तपाईँले युट्युबमा सर्च गर्ने ठाउँमा गएर कार्यक्रम मुक्तक मधुरी लेखेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गर्नुभयो भने तपाईँले हाम्रो कार्यक्रमका हरेक श्रृङ्खलाहरू त्यहाँबाट चाहेको बेला डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। र कार्यक्रमको बारेमा जानकारी दिन पर्दा कार्यक्रम मुक्तक मधुरीमा हामीले तपाईँले नै प्रेषित गर्नुभएका मुक्तकहरूमा आवाज मिसाउने गर्छौँ। तपाईँ पनि मुक्तकमा रुचि राख्नुहुन्छ होला, मुक्तकमा कलम चलाउनुहुन्छ होला र तपाईँका ती मुक्तकहरूलाई तपाईँको डायरीमा मात्रै सीमित नराखेर आम श्रोता माझमा व्यक्त गर्ने एउटा पुर्याउने उद्देश्य लिएर कार्यक्रम मुक्तक मधुरी सञ्चालनमा आएको हो। कार्यक्रम मुक्तक मधुरीमा तपाईँले मुक्तक पठाउनका लागि फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुपर्छ र सर्च गरिसकेपछि तपाईँले एउटा पेज भेटिनेछ। त्यो पेजमा लाइक गरेर तपाईँले पेजको म्यासेज बक्समा कार्यक्रम मुक्तक मधुरीको लागि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र तपाईँले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। र तपाईँहरू इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा इमेल गरेर पनि कार्यक्रमको लागि मुक्तकहरू पठाउन सक्नुहुन्छ। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणमा प्रवेश गरिसकेका छौँ। मुक्तक मधुरीको तेस्रो चरणमा म पुनः चारवटा मुक्तकमा आवाज मिसाउनेछु। मुक्तक मधुरीको तेस्रो चरणको पहिलो मुक्तकमा म आवाज मिसाउँदैछु। हामीलाई मुक्तक पठाउनु भएको छ राजकुमार डाँगी पञ्चकुले दाङका मित्रले। राजकुमार डाँगी पञ्चकुले दाङका मित्रको मुक्तक यसरी सुरु हुन्छ। नखा भन्दा मान्दैन रक्सी चुरोट खान्छ, नखा भन्दा मान्दैन रक्सी चुरोट खान्छ, आउँछ मेरै छेउ विगत सुनाएर जान्छ, आउँछ मेरै छेउ विगत सुनाएर जान्छ। आए सम्झाए स्वास्थ्यलाई हानि गर्छ भन्दै, मैले सम्झाए स्वास्थ्यलाई हानि गर्छ भन्दै, उसले भने जिउने बोतल सहारा ठान्छ, नखा भन्दा मान्दैन रक्सी चुरोट खान्छ, आउँछ मेरै छेउ विगत सुनाएर जान्छ। राजकुमार डाँगी पञ्चकुले दाङका मित्रको यो मुक्तकमा आवाज मिसाएको थिए। कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको पहिलो मुक्तकको रूपमा मुक्तकको लागि राजकुमार डाँगीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्घालेको छु। आदरणीय मुक्तक मनहरू, कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको दोस्रो मुक्तक म वाचन गर्दैछु। सौगात मगर निराशीजी, टाङ्गिया बस्ती बारा नेपालका मित्र, हाल चाहिँ मलेसियाबाट हामीलाई मुक्तक पठाउनु भएको छ। सौगात मगर निराशीजीको मुक्तक यसरी सुरु हुन्छ। सर्परूपी ती यादहरूले कतिपटक डस्छ भने, सर्परूपी ती यादहरूले कतिपटक डस्छ भने, सोध मेरो सिरानीलाई आँसु कति खस्छ भने, सोध मेरो सिरानीलाई आँसु कति खस्छ भने। तिम्रो हरेक प्रश्नको जवाफ दिन सक्छु तर, तिम्रो हरेक प्रश्नको जवाफ दिन सक्छु तर, कहिल्यै नसोध मलाई माया किन बस्छ भने, सर्परूपी ती यादहरूले कतिपटक डस्छ भने, सोध मेरो सिरानीलाई आँसु कति खस्छ भने। सौगात मगर निराशी, टाङ्गिया बस्ती, बारा नेपालका मित्रले हामीलाई हाल चाहिँ मलेसियाबाट यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि सौगात मगर निराशीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँको यस्तै यस्तै मुक्तकहरूको आशा गरेको छु र अहिले तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट विदा गर्न चाहन्छु। आदरणीय मुक्तक मनहरू, कार्यक्रम मुक्तक मधुरीको तेस्रो चरणको तेस्रो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ प्रकाश मगर वियोगी, सौडेयार दाङबाट हामीलाई मुक्तक पठाउनु भएको छ। प्रकाश मगर वियोगीजीको मुक्तक यसरी सुरु हुन्छ। कतै लजाएको जस्तो कतै डराएको जस्तो, कतै लजाएको जस्तो कतै डराएको जस्तो, मुसु मुसु मुस्कुराउँदै मन पराएको जस्तो, मुसु मुसु मुस्कुराउँदै मन पराएको जस्तो। लागिरहेको छ मलाई तिम्रो नयनहरू हेरी, लागिरहेको छ मलाई तिम्रो नयनहरू हेरी, मेरो हृदयको कुना कुनामा हराएको जस्तो, कतै लजाएको जस्तो कतै डराएको जस्तो, मुसु मुसु मुस्कुराउँदै मन पराएको जस्तो। प्रकाश मगर वियोगी सौडियार दाङका मित्रले यो मुक्तक हामीलाई पठाउनु भएको थियो कार्यक्रम मुक्तक मधुरीको लागि। मुक्तकको लागि प्रकाश मगर वियोगीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु र अहिलेलाई तपाईँको मुक्तकलाई कार्यक्रम मुक्तक मधुरीको बसाइबाट विदा गर्न चाहन्छु। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको बसाइमा छौँ। मुक्तक मधुरीको तेस्रो चरणको चौथो मुक्तक म वाचन गर्दैछु। हामीलाई मुक्तक पठाउनु भएको छ मेघराज पौडेल, पुरन्दारा दाङका मित्र, हाल दक्षिण कोरियाबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। मेघराज पौडेलजीको मुक्तक यसरी सुरु हुन्छ। सिसा झैं फुटेर चकना चुर भयो जिन्दगी, सिसा झैं फुटेर चकना चुर भयो जिन्दगी, आज आफैसँग किन दूर भयो जिन्दगी। लाग्थ्यो सबै खुसी मेरै लागि बचेका छन्, लाग्थ्यो सबै खुसी मेरै लागि बचेका छन्, तर केही काम नलाग्ने झुर भयो जिन्दगी, सिसा झैं फुटेर चकना चुर भयो जिन्दगी, आज आफैसँग किन दूर भयो जिन्दगी, आज आफैसँग किन दूर भयो जिन्दगी।
पछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ भर्खरै मात्र कार्यक्रम सुन्दै हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक मधुरी अन्लाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रमा अनि त्यसै गरी युट्युबमा। प्रविधि कक्षमा हुनुहुन्छ प्राविधिक मित्र हरि रेउले भने म छु कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गम। आदरणीय मुक्तक मनहरू, हामी कार्यक्रम मुक्तक मधुरीको चौथो चरणमा प्रवेश गरिसकेका छौँ। चौथो यानि कि अन्तिम चरणमा हामी दुईवटा मुक्तकमा आवाज मिसाउनेछौँ। कार्यक्रम मुक्तक मधुरीको चौथो चरणमा म दुईवटा मुक्तकमा आवाज मिसाउनेछु। शान्त प्रसाद निष्ठुरी, तुलसीपुर 6 दाङका मित्र, हाल राँची भारतबाट पठाउनु भएको छ। उहाँका दुईवटा मुक्तकमा म आवाज मिसाउनेछु। सम्भवतः यिनै कार्यक्रम मुक्तक मधुरीको लागि अन्तिम मुक्तक हुनेछन्। शान्त प्रसाद निष्ठुरी, तुलसीपुर 6 दाङका मित्र, हाल राँची भारतबाट पठाउनु भएको छ। शान्त प्रसाद निष्ठुरीजीको पहिलो मुक्तक यसरी सुरु हुन्छ। मैले यो समयको खेल बुझ्नै सकिन, मैले यो समयको खेल बुझ्नै सकिन, आफैमा के हुँदैछ अचेल बुझ्नै सकिन। खुसी नै देखिन्छु तर एक्लै हुँदा भने, खुसी नै देखिन्छु तर एक्लै हुँदा भने, किन झर्छ आँसुको भेल बुझ्नै सकिन। मैले यो समयको खेल बुझ्नै सकिन, आफैमा के हुँदैछ अचेल बुझ्नै सकिन। शान्त प्रसाद निष्ठुरीजीको पहिलो मुक्तक वाचन गरेको थिएँ कार्यक्रम मुक्तक मधुरीको चौथो चरणको पहिलो मुक्तकको रूपमा। चौथो चरणको दोस्रो मुक्तकको रूपमा म पुनः वाचन गर्दैछु शान्त प्रसाद निष्ठुरीजीकै दोस्रो मुक्तक। उहाँको दोस्रो मुक्तक यसरी सुरु हुन्छ। भन्न त भनिन्छ केवल कुर्न भनिन्छ, भन्न त भनिन्छ केवल कुर्न भनिन्छ, पठाएर याद रातभर घुर्न भनिन्छ, पठाएर याद रातभर घुर्न भनिन्छ। मैले प्रेमलाई यसरी बुझ्ने गरेको छु, मैले प्रेमलाई यसरी बुझ्ने गरेको छु, भाँचिन्छ खुट्टा अनि दगुर्न भनिन्छ, भन्न त भनिन्छ केवल कुर्न भनिन्छ, पठाएर याद रातभरि घुर्न भनिन्छ। शान्त प्रसाद निष्ठुरी, तुलसीपुर 6 दाङका मित्र, हाल भारतको राँचीबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। मुक्तकको लागि शान्त प्रसाद निष्ठुरीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी व्यवसाय, आगामी श्रृङ्खलाहरूमा पुनः तपाईँका यस्तै यस्तै मुक्तकमा आवाज मिसाउन पाऊँ, यही आशा अनि अभिलाषा मनभरि सङ्गालेको छु। सम्भवतः यही मुक्तक कार्यक्रम मुक्तक मधुरीको अन्तिम मुक्तक थियो। आदरणीय मुक्तक मनहरू, तपाईँलाई कार्यक्रम मुक्तक मधुरी कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हाम्रो ठेगाना छ। फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईँले एउटा हाम्रो पेज भेट्न सक्नुहुनेछ। त्यो पेजलाई लाइक गरेर पेजको म्यासेज बक्समा गएर तपाईँले कार्यक्रम मुक्तक मधुरीको लागि सल्लाह सुझाव अनि प्रतिक्रियाहरू भए दिन सक्नुहुन्छ। र तपाईँले कार्यक्रम सञ्चालक रामप्रसाद सुवेदी सङ्गमको फेसबुक म्यासेज बक्समा पनि कार्यक्रम मुक्तक मधुरीको लागि सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र तपाईँ यदि इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam.rs@gmail.com मा इमेल गरेर पनि कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र मलेसिया क्षेत्रका साथीहरूले प्रत्यक्ष सम्पर्क गरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने 01432 98 110 मा सम्पर्क गरेर कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हामी तपाईँका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेर बस्नेछौँ। हामी तपाईँका सल्लाह सुझाव अनि प्रतिक्रियालाई मनन गर्दै कार्यक्रमलाई परिमार्जन गरेर अगाडि बढाउने प्रयास गर्नेछौँ। आदरणीय मुक्तक मनहरू, अब भने कार्यक्रमबाट बिदा भएर जानै पर्छ। बिदा भएर जानुभन्दा अगाडि धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा मुक्तक पठाएर साथ दिने सम्पूर्ण मुक्तकीय मनहरूलाई। र त्यसै गरी धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मधुरी सुनेर बस्नुभएका राप्ती लोक साहित्य कला केन्द्रका सम्पूर्ण साथीहरू र त्यस्तै देश तथा विदेशमा छरिएर युट्युबबाट कार्यक्रम मुक्तक मधुरी सुन्नुभएका तपाई सम्पूर्ण सम्पूर्ण मुक्तकीय मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु प्रविधि कक्षमा बसेर यतिन्जेलसम्म मिठो साथ दिने प्राविधिक मित्र हरि रेउलेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग तपाईँका थुप्रै थुप्रै मुक्तकहरू छन्। समय अभावले गर्दा तपाईँका सबै मुक्तकहरूमा आवाज मिसाउन सकेनौँ। आगामी बसाई आगामी श्रृङ्खलाहरूमा तपाईँका सबै मुक्तकहरूलाई पालै पालो समेट्दै जानेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। हस्त मुक्तकीय मनहरू, आगामी साता पुनः तपाईँका मुक्तकहरूमा आवाज मिसाउन उपस्थित हुने बाचा गर्दै तपाईँहरूको लागि यो मिठो गीत छोड्दै प्राविधिक मित्र हरि रेउली अनि म रामप्रसाद सुवेदी सङ्गमलाई बिदा दिनुहोस्। गीत सङ्गीत र साहित्यलाई माया गर्नुहोस्, साथमा राप्ती लोक साहित्य कला केन्द्रलाई साथ दिनुहोस्। नमस्कार, शुभरात्रि।